इन्टरफेसिङ हामीले 8085 माइक्रो प्रोसेसर पढेको थियो। त्यसमा इन्टरफेसिङ पिनहरू, पिन कन्फिगुरेसन हेरेको थियो हामीले। 8085को पिन कन्फिगुरेसनमा के के थियो भने हाम्रो जस्तै अहिले नै यहीँबाट हेऱ्यो भने नि हाम्रो कुन कुनबाट इन्टरफेस गरिरहेको छ त? एउटा एड्रेस बसले, अर्को डेटा बसले, होइन? एड्रेस बस कति बिटको थियो हाम्रो? 16 बिटको एड्रेस बस थियो 8085मा। त्यस्तै डेटा बस कति बिटको थियो? 8 बिटको थियो। हामीले के भनेको थियौँ? डेटा बस र एड्रेस बसलाई के गरेको हुन्छ? मल्टिप्लेक्स गरेको हुन्छ। डेटा बस हाम्रो 8 बिटको, एड्रेस बस 16 बिटको, होइन? अनि डेटा बसको 8 बिट र एड्रेस बसको 8 बिटलाई मल्टिप्लेक्स गरेको हुन्छ। कुन एड्रेस बसको 8 बिटलाई मल्टिप्लेक्स गरेको हुन्छ भने लोवर अर्डर एड्रेस बस। भनेको हाम्रो डेटा बस कति हुन्छ? D0देखि मानौ D7सम्म डेटा बस भयो। एड्रेस बस 16 बिटको छ भने A0देखि A15सम्म एड्रेस बस भयो। अनि लोवर अर्डर एड्रेस बस जुन छ हाम्रो A0देखि लिएर A7सम्म त्यो र डेटा बसको 8 बिट D0देखि D7लाई मल्टिप्लेक्स गरेर हाम्रो के बनाएको हुन्छ भने AD0देखि AD7सम्म बनाएको हुन्छ है। अनि AD0देखि AD7सम्म के गरेको हुन्छ हाम्रो? यो एड्रेस र डेटालाई मल्टिप्लेक्स गरिएको हुन्छ। यसले एड्रेस नि स्टोर गर्न सक्छ, डेटा नि स्टोर गर्न सक्छ। त्यस्तै हायर अर्डर एड्रेस बस हाम्रो A8देखि A15सम्म हायर अर्डर एड्रेस बस हुन्छ। यसले जहिले नि के हुन्छ, क्यारी गरेको हुन्छ भने एड्रेस मात्रै क्यारी गरेको हुन्छ है। यो भित्र हाम्रो AD0देखि AD7सम्म के भन्यो? एड्रेस नि क्यारी गरेको हुन्छ, डेटा नि क्यारी गरेको हुन्छ। कति बेला एड्रेस क्यारी गरेको हुन्छ र कति बेला डेटा क्यारी गरेको हुन्छ, हामीले कसरी छुट्याउँछौँ भने ALE भनेर एउटा पिन हुन्छ, त्यो ALE को भ्यालुले डिनोट गर्छ। हाम्रो यो AD0देखि लिएर AD7मा कति बेलासम्म एड्रेस बस्छ र कति बेला डेटा बस्छ भनेर ALE ले डिफाइन गर्छ। ALE को फुल फर्म हाम्रो एड्रेस ल्याच इनेबल हुन्छ है। अनि ALE को भ्यालु 1 भयो भने हाम्रो यो फुल फर्ममा के भनेको छ? एड्रेस ल्याच इनेबल। कति बेला इनेबल हुन्छ? कति 1 भने एड्रेस क्यारी गरेको, होइन? एड्रेस ल्याच इनेबल भनेको इनेबल भएको बेला 1 भयो, ALE को भ्यालु 1 भयो भने यसले के क्यारी गर्छ? हाम्रो एड्रेस क्यारी गर्छ। ALE को भ्यालु 0 भयो भने यो AD0देखि लिएर AD7सम्म के क्यारी गर्छ? हाम्रो डेटा क्यारी गर्छ है। अनि ALE पिनले आइडेन्टिफाई गरेको हुन्छ हाम्रो AD0देखि लिएर AD7मा एड्रेस हो कि डेटा हो भनेर आइडेन्टिफाई गरेको हुन्छ। त्यस्तै हायर अर्डर एड्रेस बस हाम्रो A8देखि A15सम्म हुन्छ। A8देखि A15 हाम्रो हायर अर्डर एड्रेस बस हो। यसले जहिले नि के गरेको हुन्छ? हाम्रो एड्रेस नि क्यारी गरेको हुन्छ है। अब हामीले एड्रेस र डेटा भन्यो। अब जस्तै मेमोरीबाट डेटा ल्याउनु पर्यो भने रिड भन्छौँ, मेमोरीमा डेटा स्टोर गर्नु पर्यो भने राइट भन्छौँ। भने यो रिड र राइट नि के हुन्छ हाम्रो दुईटा इन्टरफेसिङ। अर्को रेडी भन्ने नि हुन्छ माइक्रो प्रोसेसरको स्टेट आइडेन्टिफाई गर्नको लागि।